विध्वंसलाई चाहिँ कसरी हेर्ने, यो विध्वंस कहाँसम्म जान सक्छ भन्ने कुराको बारेमा चाहिँ अलिकता चाहिँ मान्छेहरूका प्रश्नहरू छन्। यसमा सुरक्षा निकायमाथिको थ्रेट, पोलिटिकल पार्टीहरूमाथिको थ्रेट, पुराना भनिएका अहिलेका संस्थापक राजनीतिक पार्टीहरूमाथिको थ्रेट, नेताहरूमाथिको थ्रेट र मुलुकको इकोनोमिक र डेभलपमेन्टमाथिको थ्रेट र यतिसम्म कि नेपालको अक्षुण्णता र सार्वसत्तामाथिकै पनि कतिपय सन्दर्भहरूमा थ्रेटको रूपमा चाहिँ बुझिएको छ। र नेपाल हामीले चलन चल्तीको भाषामा भनेको जियो पोलिटिक्स, भू राजनीतिक केन्द्रको चाहिँ एउटा पछिल्लो देखिने गरेको नमुना चाहिँ प्रस्तुत भएको छ। अहिलेको सन्दर्भमा हाम्रो पार्टीमा यो अहिलेको चुनौती र मुलुकको वर्तमान अवस्थालाई नेतृत्व गर्न सक्ने नेता चाहिँ उत्पादन भएन, त्यसले गर्दा केपी ओली लिएर जाउँ भन्ने कुरामा हामी एउटा निष्कर्षमा पुग्दै थियौँ। त्यसपछि अहिले फेरि नेतृत्वमाथि केही प्रश्न उठाएर अर्को हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर कमरेड पनि अध्यक्षको दाबी प्रस्तुत गर्नुभएको छ। अब हामी यसलाई 2 दिनभित्र सर्वसम्मतिको निकास दिने प्रयास गर्छौँ, त्यो सार्थक हुने सम्भावना देखिँदैन। त्यसो हुनाले चुनावमा जान र यो आउँदो नेतृत्वले, निर्वाचित भएर आएको नेतृत्वले नै सबै मुलुकको परिस्थिति आकलन गरेर अगाडि बढ्ने स्थिति चाहिँ बन्छ भन्ने लाग्छ मलाई। अब यो पुस्तान्तरण र रूपान्तरण भन्ने कुरा पनि यो भन्ने मात्रै कुरा भयो। आखिरमा केपी ओलीको बहिर्गमनपछि को आउनुभयो प्रधानमन्त्री भन्दा एउटै एज समूहको मान्छे आउनुभयो। अनि त्यहाँ आएका अरू मन्त्रीहरू को आयो भन्दा लगभग त्यो पनि त्यही त्यही 60-65 भन्दा बढीका मान्छेहरू नै बढी भयो त्यहाँ। एउटा दुईवटा मान्छे नै अलिकति अन्डर 50को अन्डर चाहिँ 60को छन्। त्यसले गर्दा त्यो उमेर समूहको कुरा यहाँ पनि रहेन। अब अहिले रह्यो तपाईँ जेनजीको विरोध प्रदर्शनपछि उत्पन्न भएको परिवेशमा जे जेनजीहरूले उठाएका दुईवटा कुरा थिए, एउटा सुशासन, भ्रष्टाचार, अथवा एउटै सिक्काका दुईवटा पाटा थिए, सुशासन कायम गर्न भ्रष्टाचार निर्मूल हुनु पऱ्यो भन्ने। राजनीतिक दललाई बाइपास गरेर जेनजीहरूले मात्रै मुलुक चलाउँछु वा राजनीतिक दलभन्दा बाहेकको मात्रै राजनीतिक व्यवस्था हामी गर्छौँ भन्ने हो भने यो सम्भव छैन। अहिलेको दुनियाँमै सम्भव छैन। जुनसुकै देशमा पनि जतिसुकै राजनीतिक शासन प्रणालीहरू छन् ती सबै राजनीतिक पार्टीहरूले नै आम रूपमा चलाएका छन्। तर तिनटै दलले नबुझेको कुरा के हो भने सत्तामा त सबै बस्नुभयो, प्रधानमन्त्री त पालो गरिगरी हुनुभयो, तर मुलुकको भू राजनीति र मुलुकको वस्तुगत अवस्थालाई बुझेर एउटै निष्कर्ष उहाँहरूले निकाल्न सक्नु भएन, त्यो चाहिँ दुःखद कुरा हो। म यस कुराप्रति चाहिँ हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली, चाहिँ शेरबहादुर देउवा र प्रचण्डप्रति पनि मेरो यसमा चाहिँ यो कुराहरूलाई उहाँहरूले बुझेर हल गर्नुपर्थ्यो। उहाँहरू सत्ताकै भागबण्डामा मात्रै कहिले योसित कहिले योसित लाग्नुभयो, त्यसले गर्दा पनि हामी अलिकति ठग्यौँ भन्ने लाग्छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा अहिले माओवादी थियो, नेकपा भएको छ अहिले। यी पार्टीहरूको बिचमा राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा चाहिँ एउटै सोच हुन आवश्यक म देख्छु। त्यसको लागि उहाँहरूले एक एक कदम ब्याक भएर अघि बढ्नुपर्छ। यो कुरा चाहिँ हाम्रो पार्टीले गर्छ र जो नेता भए पनि, केपी ओली नै नेता भए पनि यो खालको प्रयास गर्नुपर्छ भन्ने बुझाइ छ। अब यो खालको काम गर्नको लागि फेरि सामान्य हाइटको मान्छेले मात्रै सक्दैन। राष्ट्रपतिको सदस्यताको बारेमा कुरा छ, त्यो कुरा हाम्रो केन्द्रीय कमिटीहरूले र विधान महाधिवेशनले टुङ्गो लगाएको कुरा हो। अर्को नीतिगत कुराहरू सबै आएका छन्, मात्रै एउटा कुरा के छ भने 70 वर्ष र चाहिँ दुई कार्यकालको के गर्ने भन्ने कुरा फेरि त्यहाँ आएछ। त्यो कुरा फेरि त्यो छलफलमा लानुपर्ने आवश्यकता देखेको छैन मैले। त्यसले गर्दा र यो राष्ट्रिय महाधिवेशन विधान नेतृत्व चयनको महाधिवेशनले यी कुराहरूलाई लिएर जाँदैन भन्ने लाग्छ मलाई। ती कुरा केन्द्रीय कमिटी बनिसकेपछि केन्द्रीय कमिटीको विषयवस्तु चाहिँ हुन्छ।
समानान्तर रूपमा आवाज उठाउने मान्छेहरूलाई चाहिँ भीम रावल र केपी ओली माधव नेपालको बिम्बको रूपमा।
अब यो यसमा चाहिँ मेरो एउटा छ, त्यो वास्तवमा त्यस्तो कुरा चाहिँ हाम्रो पार्टीमा कम्युनिस्ट पार्टीहरूमा अलिक बढी उठ्छ कहिलेकाहीँ, यो आवश्यक छैन। र एउटा कुरा अहिले हाम्रो पार्टीमा उठेको कुरा चाहिँ जोसुकै पनि प्रतिस्पर्धा गरेपछि पार्टी छोडेर हिँड्न पाइँदैन, पार्टीभित्र काम गर्ने गरी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि माग छ। मानिलिउँ केपी ओली नै उहाँहरूले हराउने भन्नुभएको छ, केपी ओली पनि यो पार्टीबाट हार्नुभयो भने अथवा ईश्वर पोखरेल हार्नुभयो भने उहाँहरू यहीँ बसेर काम गर्नुपर्छ, पार्टी छोडेर अर्को पार्टी बनाउने हो भने चाहिँ यो बेठिक हुन्छ भन्ने आवाज। किनभने हिजोका घटनाले हामीलाई तर्साएको छ क्या, भन्छ नि एउटा चाहिँ औलो हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि, हामी तर्सिया मात्रै हो। स्वाभाविक रूपले म स्थायी कमिटी सदस्य, यो पार्टीमा 43 वर्ष लामो मैले योगदान गरेको छु। विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष भएँ, पछिल्ला दिनमा मन्त्री मुख्यमन्त्री भएँ। मैले आफूलाई भन्दा र मलाई धेरै साथीहरूले भन्दा तेरो योग्यता पुगो माथि जानुपर्छ भन्नुभएको छ। पार्टीकै नेतृत्वका साथीहरू पनि अब भयो, बेला भयो, ढिलो हुन्छ अब भन्नुभएको छ। र मैले पनि त्यो पद डिजर्भ गर्न सक्छु भन्ने लाग्छ। अब मैले नेताहरूलाई पनि कुराकानी गरेको छु, म त्यो पदको लागि सक्छु होला, मलाई दिनु पर्यो भनेर माग पनि गरेको छु। अब दिनुभयो भने लडेर जानु पर्यो, प्रतिस्पर्धा गर्नु जित्नु पर्यो। होइन, जो जो लड्छौ लड, जितेर आएकोलाई हामी चाहिँ जो आउँछ त्यो नेता हो पार्टीको भनौँ, त्यो पनि गर्छौँ।
यो
होइन, अब एउटा निश्चित मर्यादाभित्र रहेर अब भोलि नेताहरूले ल तपाईँको अहिले यो आवश्यकता होइन नउठ भनेर रोक्नुभयो कसैलाई भने रोकिनु पनि हुन्छ होला।
शिलापत्र स्टुडियोमा तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई।
मैले आज तपाईँसँग कुरा गर्न चाहिँ महाधिवेशन केन्द्रितै कुरा गरौँ भन्ने लागिरहेको छ।
हजुर
अहिले तपाईँ आउँदै गर्दा यो स्टुडियोमा, शिलापत्र स्टुडियोमा छिर्दै गर्दा निकै लामो जाममा परेर आउनुभयो।
हजुर,
एमालेको महाधिवेशनको चाहिँ जाम कस्तो छ?
त्यहाँ पनि जाम छ, यो नेतृत्वको जाम नै छ। अब अहिले त आज पार्टी कार्यालयमै जाम थियो। मलाई लाग्छ यो अहिलेको आजको ट्राफिक जाम आज भोलि अथवा यो एक हप्ता हुने ट्राफिक जाम चाहिँ हाम्रै पार्टीको आन्दोलन यो अभियानले पनि हुन्छ भन्ने लाग्छ। सोधिहाल्नुभयो जाम।
अनि मैले प्रसङ्ग अलिकति जोड्नु खोजेँ, तयारी के हुँदैछ तपाईँहरूको अहिलेको महाधिवेशनको?
तयारीको सन्दर्भमा त अब औपचारिक तयारी कुरा गर्नुहुन्छ भने अब हाम्रो उद्घाटन सत्र भक्तपुर सल्लाहकारीमा हुन्छ। त्यहाँको सन्दर्भमा हामीले बागमतीभित्रको पार्टीका अगुवा कार्यकर्ताहरू सबै ल्याउने एउटा प्लान गरेका छौँ। अलिकता अब समर्थक शुभचिन्तक तह पनि बागमतीको नजिकबाट उतार्ने भनेका छौँ र बाहिरबाट चाहिँ अब प्रतिनिधि प्लस आउन सक्ने साथीहरू ल्याउने भनेका छौँ। र यो एउटा राम्रै यो पछिल्ला दिनमा राम्रै एउटा जनसभा गर्ने र उद्घाटन सत्रलाई एउटा उत्सवको रूपमा मनाउने भन्ने हिसाबले गरेका छौँ। त्यसको तयारी राम्रै छ। दोस्रो, हाम्रो प्रतिनिधि फ्रन्ट लगायतको व्यवस्थापनको तयारी सकियो। हाम्रो 2250 भन्दा एक दुईजना माथि हुन्छ। अब मनोनित 5% हुँदा त्यो बाँकी छ। मनोनित 5% चाहिँ अब भोलि सचिवालय बैठक बस्यो भने भोलि वा पर्सि त्यसलाई प्रस्ताव गरेर केन्द्रीय हलमा लगेर पास गर्छ। त्यसपछि बन्द सत्रको आजै हामीले हेर्न पनि गएका थियौँ। भृकुटीमण्डलमा हामीले चाहिँ 2500 जना अट्ने हल बनाएको छौँ। अब त्यसभन्दा 2200 जना प्रतिनिधि भनेपछि त्यो व्यवस्थित हुन्छ। टेन्ट त्यो के भन्छ त्यसलाई एउटा कुनै बनाएको छौँ।
अब यो
र यो महाधिवेशन चाहिँ हाम्रो के भने चुनाव केन्द्रित महाधिवेशन भएको हुनाले ग्रुप डिस्कसन छलफलहरू हुँदैन। केही समसामयिक राजनीतिक प्रस्तावहरू आवश्यक भयो भने पास हुन्छ। त्यो सिधै चुनावमा जाने भएको हुनाले चाहिँ 28 गते नोमिनेसन भयो भने 29 या 30 1 गते सकिन्छ भन्ने लाग्छ। र व्यवस्थापकीय तयारीको हकमा चाहिँ अब अनि आवासको सन्दर्भमा चाहिँ स्वयंसेवकहरूको आवासको एउटा व्यवस्था हो। नभए धेरै मान्छेलाई काठमाडौँमा व्यवस्थापन गर्नु पर्दैन, 200-300 मान्छे पर्छ होला अलिक दूर दराजका, उहाँहरूको लागि व्यवस्थापनको पनि तयारी हुन्छ। 400-500सम्मको हामी तयारी गरेका छौँ। समग्रमा भन्दा अहिलेको समसामयिक राष्ट्रिय राजनीतिभन्दा बाहेक हाम्रो पार्टीको आन्तरिक राष्ट्रिय महाधिवेशनको सन्दर्भमा चाहिँ हाम्रो तयारी वेल छ, राम्रो छ।
ल तयारी एकदम राम्रो रहेछ। अब यो महाधिवेशनले तपाईँहरूलाई परिवर्तित र रूपान्तरित चाहिँ कसरी गर्छ? अरू महाधिवेशन, यो विगतका महाधिवेशनभन्दा तपाईँहरू कसरी 11औं महाधिवेशनलाई फरक बनाउँदै हुनुहुन्छ?
अब यो महाधिवेशन भइरहेको बेला हाम्रो मुलुकको परिस्थितिमा केही फेरबदल आएको छ। जतिखेर हामीले विधान अधिवेशन गर्दैथ्यौँ त्यो बेला एउटा परिस्थिति थियो। विधान अधिवेशन सकिएका भोलिपल्ट अर्को परिवेशको निर्माण भयो। हामी र नेपाली काङ्ग्रेसको सत्ता थियो, हामी सत्तासीन पार्टीको रूपमा चाहिँ महाधिवेशनको तयारी विधान सकेका थियौँ। अब अहिले चाहिँ 23 गते भएको जेनजीहरूको विरोध प्रदर्शन र 24 गते भएको देशभरिको विध्वंसले परिस्थितिको नयाँ ढङ्गले निर्माण गरेको छ। यद्यपि यो निर्माण पनि संवैधानिक र कानुनी हिसाबले भइरहेको छैन। र यो विध्वंसलाई चाहिँ कसरी हेर्ने, यो विध्वंस कहाँसम्म जान सक्छ भन्ने कुराको बारेमा चाहिँ अलिकता चाहिँ मान्छेहरूका प्रश्नहरू छन्। यसमा सुरक्षा निकायमाथिको थ्रेट, पोलिटिकल पार्टीहरूमाथिको थ्रेट, पुराना भनिएका अहिलेका संस्थापक राजनीतिक पार्टीहरूमाथिको थ्रेट, नेताहरूमाथिको थ्रेट र मुलुकको इकोनोमिक र डेभलपमेन्टमाथिको थ्रेट र यतिसम्म कि नेपालको अक्षुण्णता र सार्वसत्तामाथिकै पनि कतिपय सन्दर्भहरूमा थ्रेटको रूपमा चाहिँ बुझिएको छ। र नेपाल हामीले चलन चल्तीको भाषामा भनेको जियो पोलिटिक्स, भू राजनीतिक केन्द्रको चाहिँ एउटा पछिल्लो देखिने गरेको नमुना चाहिँ प्रस्तुत भएको छ। अब यस सन्दर्भमा हामी कसरी कसरी अगाडि बढ्छौँ, कता जाने हो, यसको निकास के हो, यसलाई कसरी लिने हो भन्ने कुराको बारेमा चाहिँ एउटा गम्भीरतम प्रश्न उठेको छ र यो प्रश्नको हल गर्ने गरी हामी हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन गर्छौँ र त्यहाँबाट आउने नेतृत्वले यो विषम परिस्थितिको आकलन गर्दै यसबाट मुलुकलाई निकास दिने तयारी हामी गर्छौँ।
तर तपाईँहरूले समसामयिक राजनीति विषयमा खासै धेरै छलफल हुँदैन, यो चुनाव केन्द्रित हुने भएकाले नेतृत्व चयन गरेर यो महाधिवेशन टुङ्गिन्छ भन्दै हुनुहुन्छ। तर सबभन्दा बढी अहिले चाहिँ परिस्थितिले के बनाएको छ भने तपाईँहरूको विधान महाधिवेशनपछि लगत्तै भएको 23 र 24 को जेनजी आन्दोलनपछिको अवस्थामा तपाईँहरू राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ। त्यस कारणले यो महाधिवेशन सबभन्दा बढी वैचारिक, सबभन्दा बढी राजनीतिक बहस गर्नुपर्ने महाधिवेशन हुनुपर्ने होइन?
होइन, राजनीतिक वैचारिक क्षेत्रमा भन्दा पनि तपाईँ एउटा के भने 23-24 गतेको घटनालाई हेर्ने दृष्टिकोण र त्यसपछि उत्पन्न भएको परिस्थितिमा हामीले लिनुपर्ने दिशा मात्रै हो गर्नुपर्ने। त्यसको बारेमा अस्ति हाम्रो बसेको केन्द्रीय कमिटीको बैठकले, पछिल्लो केन्द्रीय कमिटीको बैठकले थ्योराइज गरेको छ र यो सँगसँगै दुईवटा विषयवस्तुको निरूपण पनि हामीले गर्नुपर्नेछ। एउटा संसद विघटन र नयाँ सरकार बनेको छ, अर्को आम निर्वाचन तोकिएको छ। यी घटनालाई परिवेशलाई कसरी हेर्ने र यो अहिलेको जेनजी मुभमेन्टपछि उत्पन्न भएको परिस्थितिलाई कसरी ट्याकल गरेर राजनीतिक पार्टीले लाने भन्ने कुरा चाहिँ अहिलेको गम्भीरतम र एकदम नवीनतम प्रश्न हो भन्ने लाग्छ।
तर
यस सन्दर्भमा हाम्रो पार्टीमा केन्द्रीय कमिटीको बैठकले केही निष्कर्ष निकालेको छ। त्यसलाई हामी समसामयिक राजनीतिक प्रस्ताव त पास हुन्छ, यसमा त्यो प्रस्ताव त हामी लिएर जान्छौँ र यसले चाहिँ के देखाउँछ भन्दा अब चुलिएको अहिलेको राजनीतिक समस्या समाधान गर्न सक्षम लिडरसिप चुन्नुपर्ने अवस्था चाहिँ हामीले देखाएको छौँ अहिले।
त्यस कारणले केपी ओलीको निरन्तरता भन्न खोज्नु भएको।
अब केपी ओलीको निरन्तरता त्यस कारणले पनि भनेका छैनौँ। हामीले यो कुरालाई विधान अधिवेशन अघि नै पनि अहिलेको सन्दर्भमा हाम्रो पार्टीमा यो अहिलेको चुनौती र मुलुकको वर्तमान अवस्थालाई नेतृत्व गर्न सक्ने नेता चाहिँ उत्पादन भएन, त्यसले गर्दा केपी ओली लिएर जाउँ भन्ने कुरामा हामी एउटा निष्कर्षमा पुग्दै थियौँ। त्यसपछि अहिले फेरि नेतृत्वमाथि केही प्रश्न उठाएर अर्को हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर कमरेड पनि अध्यक्षको दाबी प्रस्तुत गर्नुभएको छ। अब हामी यसलाई 2 दिनभित्र सर्वसम्मतिको निकास दिने प्रयास गर्छौँ, त्यो सार्थक हुने सम्भावना देखिँदैन। त्यसो हुनाले चुनावमा जाने र यो आउँदो नेतृत्वले, निर्वाचित भएर आएको नेतृत्वले नै सबै मुलुकको परिस्थिति आकलन गरेर अगाडि बढ्ने स्थिति चाहिँ बन्छ भन्ने लाग्छ मलाई।
तर समाजको, अहिलेको समाजको माग भन्नुहोस् अथवा तपाईँहरूको पार्टीभित्रको जामको कुरा गर्नुहोस् अथवा आम नवयुवाहरूको अहिलेको आवाजलाई पनि तपाईँहरूले यदि सुन्ने हो भने चाहिँ रूपान्तरण, पुस्तान्तरण, पार्टी पुनर्गठनको कुरा हो। यही कुरा चाहिँ अहिले एमाले गर्दै छैन भन्ने छ।
अब यो पुस्तान्तरण र रूपान्तरण भन्ने कुरा पनि यो भन्ने मात्रै कुरा भयो। आखिरमा केपी ओलीको बहिर्गमनपछि को आउनुभयो प्रधानमन्त्री भन्दा एउटै यस समूहको मान्छे आउनुभयो। अनि त्यहाँ आएका अरू मन्त्रीहरू को आयो भन्दा लगभग त्यो पनि त्यही त्यही 60-65 भन्दा बढीका मान्छेहरू नै बढी भयो त्यहाँ। एउटा दुईवटा मान्छे नै अलिकति अन्डर 50को अन्डर चाहिँ 60को छन्। त्यसले गर्दा त्यो उमेर समूहको कुरा यहाँ पनि रहेन। अब अहिले रह्यो तपाईँ जेनजीको विरोध प्रदर्शनपछि उत्पन्न भएको परिवेशमा जे जेनजीहरूले उठाएका दुईवटा कुरा थिए, एउटा सुशासन, भ्रष्टाचार, अथवा एउटै सिक्काका दुईवटा पाटा थिए, सुशासन कायम गर्न भ्रष्टाचार निर्मूल हुनु पऱ्यो भन्ने। त्यही बिचमा एउटा कुरा चाहिँ जोडिएको के थियो भने सामाजिक सञ्जालमाथिको नियमन गर्ने नाममा भएको प्रतिबन्धको विरोध भएको थियो। ती दुईवटा कुरा थिए। अब यी दुईवटा कुराको सन्दर्भमा चाहिँ एउटा कुरा अहिले पनि म भन्छु, नियमन गर्नै पर्छ। विदेशीहरूले बनाएका कुनै सामाजिक सञ्जालहरूले कुनै अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्दा सम्बन्धित देशको भूगोलभित्र उसको अनुमति लिनुपर्छ, उसको आफू दर्ता हुनुपर्छ र कर तिर्नै पर्छ। यो कुरामा अहिलेको सरकार पनि भिन्न मत छ जस्तो मलाई लाग्दैन। उहाँहरू पनि यसबाट आजित भइसक्नु भएको छ। हिजो उहाँहरूलाई मजा आएको थियो, अहिले आजित हुनुहुन्छ। त्यसले गर्दा त्यो निष्कर्षमा पुग्न सकिन्छ। दोस्रो, जेनजी विरुद्धमा उठेका दुईवटा प्रश्न र त्यसको सेटलमेन्टको कुराको बारेमा अब अहिले जे भनिएको छ, आखिरमा एक्चुअल जेनजीहरूको प्रतिनिधित्व चाहिँ सरकारमा पनि छैन, त्यहाँ हुने निष्कर्ष र निर्णयहरूमा पनि त्यो विचारको प्रतिनिधित्व भइरहेको छैन। हिजै भएको एउटा सम्झौता पनि त्यो सम्झौता वास्तवमा चाहिँ नेपालको कतिपय सन्दर्भमा त नेपालको खिलाफमा पनि छ भन्ने लाग्छ। त्यसो भएको हुनाले अब हामीले निकास दिनै पर्यो, जनजीहरूका कुरा पनि सुन्नै पर्यो। त्यसको लागि एउटै मात्रै उपाय के त भन्दाखेरि अहिलेको तत्काल आवधिक चुनावभन्दा पनि पार्लियामेन्ट पुनर्स्थापना हो। पुनर्स्थापनापछि जेनजीहरूसहितको एउटा सम्मेलन, भेटघाट, कुराकानी र उनीहरूका एजेन्डा समेत त्यहाँ उठाएर आवश्यक पऱ्यो भने संविधान संशोधन र अर्ली इलेक्सन यो जानुपर्ने अवस्था देख्छु म। तर यहाँ जेनजी र राजनीतिक दलहरूका बिचमा राजनीतिक दललाई बाइपास गरेर जेनजीहरूले मात्रै मुलुक चलाउँछु वा राजनीतिक दलभन्दा बाहेकको मात्रै राजनीतिक व्यवस्था हामी गर्छौँ भन्ने हो भने यो सम्भव छैन। अहिलेको दुनियाँमै सम्भव छैन। जुनसुकै देशमा पनि जतिसुकै राजनीतिक शासन प्रणालीहरू छन् ती सबै राजनीतिक पार्टीहरूले नै आम रूपमा चलाएका छन्। चिनको एउटा मोडल होला, इन्डियाको अर्को मोडल छ, बेलायतको एउटा मोडल होला, हामी त्यसलाई अप्लाई गरेका छौँ, अमेरिकाको एउटा होला। यसो भएको हुनाले राजनीतिक पार्टीलाई बाइपास गरेर गरिने बन्दैन। अब त्यो पार्टीभित्रको कस्तो नेता छ, को नेता बन्ने, नेताले कस्ता कुरा ल्याउँछ भन्ने कुराले त्यो दलको भविष्य नै निर्धारण गर्छ। त्यहाँ अरूलाई अतालिनु पर्ने अवस्था छैन।
तर अहिले भइराखेको चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अथवा एमाले अध्यक्ष अहिले जो हुनुहुन्छ उहाँ फेरि अध्यक्षको निरन्तरताको तयारीमा हुनुहुन्छ। उहाँका अभिव्यक्ति, उहाँका गतिविधि, उहाँले जे निर्णय लिँदै हुनुहुन्छ त्यो चाहिँ नेपाली समाजलाई थप आक्रोशित बनाउने, नेपाली समाजलाई थप विभाजित बनाउने काम चाहिँ भइराखेको छ। त्यसकारण पनि विकल्प खोज्नुपर्छ भन्ने कुरा चाहिँ आम बाहिरको कुरा मात्रै छैन अथवा जेनजीहरूको कुरा मात्रै छैन, त्यही पार्टीभित्र पनि त्यो कुरा उठिरहेको छ।
यो चाहिँ पार्टीभित्रका साथीहरूले चाहिँ नबुझेको हो। यो सिङ्गो एमाले माथिको प्रहार हो। एमाले माथि को नेता छ भन्दा केपी ओली नेता हुनुहुन्छ, प्रमुख नेता, त्यसले गर्दा उहाँमा देखिएको। अहिले केपी ओलीले सर्लक्क छोडिदिनु भयो र मानिलिउँ अर्को कुनै नेता सर्लक्कै बन्नुभयो भने एमाले माथिको एट्याक कम हुँदैन, किनभने एमालेका जे वैचारिक सोचहरू छन्, जे सिद्धान्त र दृष्टिकोण छ र राष्ट्र राष्ट्रियता र विकास समृद्धिका बारेमा जे खालको सोच छ त्यो माथिको एट्याक हो। त्यसले गर्दा त्यो अरूमाथि पनि हुन्छ। केपी ओली कम बोल्नु भएको भए कम हुन्थ्यो कि भन्ने कुरा एउटा हुनसक्ला, केपी ओली कम अडेको हुनाले कम हुन्थ्यो कि भन्ने कुरा होला। त्यो कुरामा मात्रात्मक हिसाबमा तलमाथि होला, तर सिङ्गो एमाले माथिको प्रहार भएको हुनाले यस कुरामा चाहिँ कमी आउने थिएन। अहिले तपाईँ जे जेनजीका नाममा जे कुराहरू हुँदैछ तपाईँ हेर्दै हुनुहुन्छ, पुराना दललाई निषेध गर्ने, पुराना दललाई उठ्न नदिने, पुराना दललाई छानी छानी हराउने, पुराना दलका फलाना फलाना मान्छेहरूलाई, र केही केही मान्छे उहाँहरूका लागि सुपाच्य पनि छ। यस कुराले के देखाउँछ भन्दाखेरि नेपालको यो अहिलेको शासन, अहिले नेपालभित्र पसेको चाहिँ जियो पोलिटिक्स, भू राजनीतिको प्रवेश हिजोबाटै थियो, अहिले यो चाहिँ प्रकट भएको छ। अथवा तपाईँलाई म भन्छु, तपाईँ हामी केटाकेटी हुँदाखेरि अथवा तपाईँ र मेरो उमेरसम्म अलिक फरक होला, हामीले जे पढाइयो साम्राज्यवादका विचार दृष्टिकोणहरू, त्यो चाहिँ अहिले हामी व्यवहारमा हेर्न पाइरहेका छौँ। त्यसले गर्दाखेरि हामीले हिजो पढायौँ र पढ्यौँ त्यसलाई बुझ्न सकेनौँ भन्ने कुरा देखिन्छ अहिलेको सन्दर्भमा। त्यसले गर्दा म त यो कुरालाई कहाँ हेर्छु भने तपाईँलाई भन्दा मैले चाहिँ राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको नेतृत्व गरे, सुरु गरे र उनी बित्ने बेलामा उनले दिव्य उपदेशहरू वा नेपालका सन्दर्भमा आफ्ना बुझाइहरूलाई निष्कर्षको रूपमा निकालेका छन्। थुप्रै राम्रा निष्कर्ष छन्। आजभन्दा 250 वर्षभन्दा अगाडि, 250 वर्ष अगाडि ती निष्कर्षहरूमध्येको एउटा कुरा म तपाईँलाई यहाँ स्मरण गराउन चाहन्छु, यहाँ दोहोऱ्याउन चाहन्छु, होइन? नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल हो। कस्तो राम्रो छ क्या, दुई ढुङ्गा बिचको तरुल, दुई ढुङ्गा, दुईवटा ठुला ढुङ्गा बिचको सानो ढुङ्गा पनि भनेको छैन, दुईवटा ढुङ्गा बिचको सानो ढुङ्गा पनि भनेको छैन क्या। त्यतिखेर अहिलेको चिनको भीमका रूप पनि मूर्त रूपमा आइसकेको थिएन, तिब्बत अलगै थियो होइन, एउटा बुझ्दाखेरि तिब्बत अलग राज्यको रूपमा बुझ्थे। मित्र राष्ट्र भारत त खण्ड खण्डमा थियो, हेर्नुहोस्, यो ढङ्गले आइसकेको थिएन। त्यतिखेर पनि उहाँले जुन त्यसलाई चाहिँ एउटा चाहिँ दिव्य उपदेशमा ल्याउनु भएको छ, हामीले त्यो कुरा चाहिँ बुझेनौँ कि भन्ने लाग्छ मलाई। 250 वर्ष अगाडिका शासकहरूले बुझ्दा हामीले अलिक कम बुझ्यौँ कि त्यसले गर्दा पो अलिक समस्या भएको हो कि भन्ने लाग्छ। उहाँले दुई ढुङ्गा बिचको ढुङ्गा भनेको भए पनि फरक पर्दैन थियो, किन दुईवटा ढुङ्गा बिचमा सानो ढुङ्गा आउँदा एउटा दुईवटा चोट थाम्थ्यो क्या त्यसले। तर तरुल आउँदा तरुल आलु तरकारी अथवा नरम वस्तु थाम्दैन नि ढुङ्गाको, संवेदनशील छ भन्ने हो।
बढी संवेदनशील छ भन्ने अर्थ।
यो कुरालाई बुझिएर अब हामीले आजका मितिपछि यो कुरा बुझेर भू राजनीतिको उपस्थिति, हस्तक्षेप अथवा सहभागिता हामीले कसरी गराउने भन्ने कुरा नेपालका मूलभूत रूपमा राजनीतिक दल र नेपालको राष्ट्रिय शक्तिले कुरा बुझेर एउटै सोच, एउटै विचार, एउटै दृष्टिकोण, एउटै मान्यताको आधारमा हामीले अन्तर्राष्ट्रिय शक्ति केन्द्र र राज्यहरूसित डिल गर्नुपर्छ भन्ने लाग्छ।
तर यो आफू अप्ठ्यारोमा पर्दाखेरि यो षड्यन्त्रको सिद्धान्त प्रयोग गर्ने भन्ने हुन्छ नि, यस्तोमा भूराजनीति फ्याट्ट जोडिदिने चलन पनि छ क्या फेरि।
अब त्यसलाई तपाईँले त्यसरी बुझिदिँदा अब मलाई त मार्का पर्ला तत्काल, तर यसले सिङ्गो मुलुकलाई मार्का पर्छ कि भन्ने डर लाग्छ मलाई। यो अहिले अब पनि बुझिएन भने ढिला हुन्छ। मैले मेरो नेतृत्वको बचाउ, मेरो पार्टीको बचाउ गर्ने ढङ्गले मात्रै यो कुरा भनिरहेको छैन।
यथार्थता पनि हो। अब यसमा हामीले फेरि के त भन्दाखेरि दुनियाँसित दुश्मनी गर्ने भन्ने होइन मेरो, फेरि म त्यो मान्यता राख्दिनँ। नेपाल चाहिँ विश्व मानचित्रमा नेपाल मध्यमवर्गीय मुलुकमा पर्छ, मध्यमवर्गीय जनसङ्ख्या भएको मुलुकमा पर्छ। तर नेपालको दुईटा मुलुकका भीमकाय मुलुकका बिचमा हामी जहाँ बसेका छौँ, जहाँ विश्वको 20-20% जनसङ्ख्या बसोबास गर्छ, 1 अरब 48 करोड 48 करोड अथवा 1 अरब 50 करोड, 1.5 अरब जनसङ्ख्याको बिचमा हामी जहाँ छौँ, त्यो ठाउँमा बस्दा हामीले हाम्रा मित्र राष्ट्रहरूका कन्सर्निङदेखि लिएर हाम्रा कन्सर्निङलाई जोगाएर, हाम्रो आवश्यकतालाई, हाम्रो यहाँको सबैलाई जोगाएर हामीले मित्र राष्ट्रहरूसित उनीहरूका पनि कतिपय कन्सर्निङ विषयमा छलफल गर्नुपर्ने हो कि त्यो गरियो भने हामी सकुशल अगाडि बढ्छौँ भन्ने देख्छु म।
हाम्रो भूराजनीति तपाईँले भनिहाल्नुभयो, अलिक तपाईँले अलिक बढी जोड दिएरै भन्नुभएको भएर मैले भनिहालेँ, यसमा पिन पोइन्टै गर्न खोजेँ। हाम्रो भूराजनीति संवेदनशीलता चाहिँ कहाँनिर हो त? अब हाम्रो छिमेकीबाटै हो कि अलिक बाहिरबाट हो कि के हो त?
अब यसमा किनभने म अहिले मुख्यमन्त्रीको भूमिकामा छु होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू मित्र राष्ट्रहरूसित कुराकानी गर्दाखेरि त्यसका के मर्यादाहरू हुन्छन्, मैले त्यसलाई ट्याक्कै बोल्न मिलेन।
तपाईँले अलिक प्रश्न भन्नु नि त त्यसमा।
र मैले देखेको मित्र राष्ट्र चीन र मित्र राष्ट्र भारतसित हामीले सार्थक छलफल र बहसहरू गर्नुपर्छ। उहाँहरूका पनि कन्सर्निङ विषयहरू छन्, चासोका विषय, त्यस विषयमा हामीले हाम्रो राष्ट्रिय हितलाई, सार्वसत्तालाई, राष्ट्रिय हितलाई अक्षुण्ण राखेर अनि उहाँहरूका हितलाई पनि हामीले हाम्रो ठाउँबाट सपोर्ट गर्नुपर्ने र उहाँहरूबाट हामीले पर्याप्त सपोर्ट लिएर एउटा बेस बनाएर यसको आधारमा हामीले थर्ड कन्ट्री र अन्तर्राष्ट्रिय समुदायसित एउटा चाहिँ डायलग गर्नुपर्ने अवस्था देख्छु म।
एउटा कुरा चाहिँ तपाईँले यो भन्दै गर्दा मैले ठ्याक्क सम्झे पनि हालेँ, यो झन्डै 11 वर्ष यता 2071 साल यता केपी ओलीले जब नेतृत्व गर्नुभयो एमालेको, त्यस यता चाहिँ हिसाब गर्दाखेरि ठ्याक्कै समय दिनको हिसाबभन्दा पनि 6 वर्ष एभरेजमा चाहिँ उहाँले सरकार चलाउनु भएको रहेछ, उहाँ प्रधानमन्त्री हुनुभएको रहेछ। 11 वर्ष उहाँले, अनि पहिलो 72को 9 महिना त्यो सबै जोड्दाखेरि करिब 6 वर्ष पुग्छ, अनि 11 वर्ष त उहाँले पार्टी अध्यक्ष हुनु।
4.5 वर्ष होइन, 9 महिना, 3.5 वर्ष।
एमाले नै यो बिचमा राज्य सत्ता सञ्चालनको केन्द्रमा थियो भनेपछि यो सबै षड्यन्त्र, यो सबै भूराजनीतिक जटिलता, यो त एमाले बुझ्नुपर्ने, एमाले सेट जान्नुपर्ने कुरा थियो नि त। एमाले नै अहिले यही कुरा सबभन्दा बढी जटिलतापूर्वक यसलाई प्रस्तुत गरिरहेको छ।
तपाईँ र मेरो एउटा बुझाइ लेभल बराबर हुनुपर्छ, हुन्छ होला जस्तो लाग्छ। तपाईँ र मेरो कतिपय राजनीतिक कुराकानीको स्कुलिङ एउटा एउटै खालको छ, लेफ्ट अथवा यो मुलुकको एउटा चाहिँ यथार्थ राजनीतिक स्कुलिङबाटै तपाईँ पनि आउनु भएको छ, म पनि आएको छु। मैले हेर्दा के देख्छु भने नेपालको सरकार एउटा कुरा हो, राज्य सत्ता त फरक कुरा हो नि। राज्य सत्ताभित्र सरकार हुन्छ उपरी ढाँचामा, त्यहाँबाट ब्युरोक्रेसी हुन्छ, सुरक्षा निकाय हुन्छ, त्यसपछि तपाईँको अदालत हुन्छ। यी तिनवटा चारवटा कुराको समष्टि चाहिँ सत्ता हो। त्यो सत्ताको उपरी ढाँचामा हामी भयौँ। तपाईँले 6 वर्ष जति भन्नुभयो, मेरो विचारमा 5 वर्ष हाराहारी केपी ओलीले 3 पल्टको अवधि गरी नेतृत्व गर्नुभयो र जहिले गर्दा पनि एकल थिएन उहाँको, कहिले लेफ्टसित कहिले राइटसित, कहिले धेरै पार्टी मिलाएर 6वटा उप प्रधानमन्त्री बनाएको घटना पनि छन्। त्यसो भएको हुनाले राजनीतिक तहको बुझाइहरू रह्यो, त्यसलाई केही करेक्सन गर्न उहाँले प्रयास पनि गर्नुभयो, तर त्यसले पर्याप्तता भएन भन्ने बुझाइ उहाँको पनि छ। त्यो अहिले मात्रै होइन, सरकारमा हुँदा पनि उहाँले हामीलाई आन्तरिक ब्रिफिङ गर्नुभएको छ। बाहिर सबै कुरा बोल्न ल्याउन पनि मिल्दैन कतिपय राज्य सत्ताको चाहिँ शपथ लिएर बसेको मान्छेले। म पनि मुख्यमन्त्री हुँ, मैले अघि तपाईँलाई याचना पनि गरेँ म केही कुरा बोल्दिनँ भनेर। त्यसो भएको हुनाले ती बुझाइको लेभलमा अब फेरि अर्को कोही नेता आएर यी कुरा बुझ्ने बुझाउने, यी कुरामा सम्बन्ध विकास गर्ने कुरालाई हामीलाई लामो समय लाग्छ। त्यसले गर्दा केपी ओली चाहिँ अहिले यो लाभ पनि छ, केपी ओलीले यसको लाभ पनि लिनुभयो होला, केपी ओलीले यसको बुझाइ हन्डर पनि खानुभयो होला र केपी ओली नै यो समस्यालाई निकास दिन सक्ने सामर्थ्य पनि राख्नुहुन्छ। त्यसो भएको हुनाले नै हामीले केपी ओलीलाई फेरि पछ्याइरहेका छौँ। र त्यसले गर्दा म के भन्छु भने एमाले पछिल्ला दिनमा राज्य सत्तामा बढी सहभागी भएको नेकपा एमाले, काङ्ग्रेस र माओवादीमध्ये उस्तै उस्तै पार्टी छन्, तिनटै पार्टीहरू। यो पछिल्लो पिरियडमा पहिला काङ्ग्रेस अधिक थियो, त्यहाँबाट माओवादी केही अधिक भयो, अहिले पछिल्लोपल्ट केपी सरकारमा आइसकेपछि तिनवटा पार्टी उस्तै उस्तै ढङ्गले हिस्सेदारीमा छन्। तर तिनटै दलले नबुझेको कुरा के हो भने सत्तामा त सबै बस्नुभयो, प्रधानमन्त्री त पालो गरिगरी हुनुभयो, तर मुलुकको भू राजनीति र मुलुकको वस्तुगत अवस्थालाई बुझेर एउटै निष्कर्ष उहाँहरूले निकाल्न सक्नु भएन, त्यो चाहिँ दुःखद कुरा हो। म यसप्रति, यस कुराप्रति चाहिँ हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली, चाहिँ शेरबहादुर देउवा र प्रचण्डप्रति पनि मेरो यसमा चाहिँ यो कुराहरूलाई उहाँहरूले बुझेर हल गर्नु पर्थ्यो। उहाँहरू सत्ताकै भागबण्डामा मात्रै कहिले योसित कहिले योसित लाग्नुभयो, त्यसले गर्दा पनि हामी अलिकति ठग्यौँ भन्ने लाग्छ मलाई।
उनको सत्ताको संरचना के बन्छ, त्यहाँ संरचनाभित्र कसको घुसपैठ छ अथवा संरचनाभित्र चाहिँ के कसरी चलखेल भइरहेछन् भन्ने कुराको ज्ञान चाहिँ उहाँहरूलाई हुँदो रहेछ है, त्यसले रहेनछ भन्ने बुझ्नु पर्यो।
अब एउटा ज्ञान कतिपय कुरा हुन्छ कि जस्तो म अहिले जस्तो मुख्यमन्त्री छु नि, हाम्रो मातहतमा पुलिस ट्याक्कै छैन, सुरक्षा निकाय ट्याक्कै छैन, कर्मचारी पनि भनेस्ता छैनन्, तर त्यहाँ हामी जे समन्वय गरेर काम गर्छौँ हामी सबै कुराको स्मेल गर्छौँ।
त्यसो सूचना पनि रहेनछ भन्ने कुरा
सुरक्षा संवेदनशीलता कहाँ छ, समस्या कहाँ छ, भू राजनीतिले के भन्दैछ, चिकन नेक पनि भन्छ क्या हाम्रोतिर एउटा, चिकन नेकको अहिलेको अवस्था के हो, हाम्रो मुलुकको सामरिक अवस्था के हो, यी सबै कुराहरू नजरमा आउँछन्।
छ। सामरिक अवस्था
र मैले केपी कर्णलाई, केपी कमरेडलाई प्रधानमन्त्री हुँदा पनि नहुँदा पनि बेला बेलामा आएर पार्टीलाई उहाँलाई भन्ने पनि गर्छु। उहाँले पनि कुरा मलाई भन्नु पनि हुन्छ, यस्तो छ यस्तो छ यस्तो बिस्तारो जाने भनेर। तर ती सबै कुरा हामीले एकैचोटि पार लाउन सक्ने अवस्था अहिले पनि छैन, भोलि पनि हुँदैन। अब मैले देखेको चाहिँ तिनवटा दल कि खास गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा अहिले माओवादी थियो, एक नेकपा भएको छ अहिले। यी पार्टीहरूको बिचमा राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा चाहिँ एउटै सोच हुन आवश्यक म देख्छु। त्यसको लागि उहाँहरूले एक एक कदम ब्याक भएर अघि बढ्नुपर्छ। यो कुरा चाहिँ हाम्रो पार्टीले गर्छ र जो नेता भए पनि, केपी ओली नै नेता भए पनि यो खालको प्रयास गर्नुपर्छ भन्ने बुझाइ छ। अब यो खालको काम गर्नको लागि फेरि सामान्य हाइटको मान्छेले मात्रै सक्दैन, किनभने माओवादीमा प्रचण्ड भइरहने, एमालेमा अर्को नेता आउने, काङ्ग्रेसमा शेरबहादुर देउवा भइरहने, त्यहाँ अर्को आउने, यो कारणले पनि अल्मलिन्छ। र मैले अहिले चाहिँ के भन्न खोजेको भने नेकपा एमाले सबै कुरालाई बुझेर कमरेड केपी शर्मा ओलीलाई तपाईँले भन्नुभयो के के कुरा प्रश्न उठाउनुभयो, एमाले थियो, एमाले नै भइरहेको थियो, यत्रो समय हुँदा के भयो भन्ने प्रश्न त उठाएछ नि त। यी सबै कुरा बुझ्ने नेता नै फेरि पनि अहिलेको परिस्थितिलाई नजिकबाट जानेको हुन्छ र पार्टीले त्यसलाई सबै कुरालाई थ्योराइज गर्यो भने चाहिँ सजिलो गरी अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो बुझाइ भएर हामीले केपी कमरेडलाई नै सारेको र केपी कमरेड नै भावी अध्यक्ष भनेर हामी प्रस्ताव गरेका छौँ।
त्यही पार्टीभित्रकै नेताहरूले पनि भन्नुभएको छ, अरूले पनि भन्नुभएको छ, कम्तीमा केपी शर्मा ओलीले चाहिँ दुई कार्यकालको विधानको व्यवस्था र 70 वर्ष विधानको व्यवस्था यी दुईटा बुँदालाई चाहिँ संशोधन नगरिदिएको भए एमालेभित्र लामो समयदेखि जुन जाम भएर बसेको छ नेतृत्वको त्यो बोटल नेक चाहिँ खुल्ने थियो। कम्तीमा यति चाहिँ गर्न सकिन्छ। यो कुनै यसका लागि कुनै एमालेको दोस्रो तहका तपाईँहरूको तहको मान्छेहरू पनि यो निर्णय गर्ने यो सामर्थ्य नभएको नेताहरू त होइन नि भन्ने प्रश्न त स्वाभाविक रूपमा छ नि।
उठेको छ। तर अब अहिले हामीले भन्यौँ नि, हामीले दुई कार्यकालको व्यवस्था पनि गरेकै हो, हामीले 70 वर्ष उमेरहरू पनि लगाएको हो। तर हामीले बिचमा आउँदै गर्दाखेरि तपाईँले 23-24 गते प्रकट भयो, प्रकट भएपछि आम हामीले बुझ्यौँ स्थिति त धेरै भयावह रहेछ, सुरक्षा निकाय कहाँ रहेछ, मुलुकको संवेदनशीलता कहाँ रहेछ भन्ने कुरा सबै कुरा छर्लङ्गै भयो। तर यी कुरा चाहिँ हामी नजिकबाट हेर्दै थियौँ, यो तहको यही विद्रोह यही मितिमा भइहाल्छ भन्ने कुरा चाहिँ थिएन। तर नेपाल चाहिँ धेरै गाह्रो ठाउँमा छ भन्ने कुरा चाहिँ देखिँदै थियो। धेरै घटनाक्रमले अहिले मैले त्यो घटनाहरूलाई एउटा एउटा उठाएँ भने त्यो कतै कतै ठोकिन्छन्, ठोकेपछि त्यो उठाउनु पनि गाह्रो हुन्छ। त्यसो भएको हुनाले यी कुरालाई नजिकबाट हेरिसकेपछि अब हामीले यसको समाधानको लागि जानको लागि पनि नयाँ नेताभन्दा पुरानो नेता, थप अनुभव भएको, थप हन्डर खाएको नेता हुँदा सहिलो हुन्छ भन्ने कुरो।
अब अर्को एउटा विधान संशोधनको कुरा आइरहेको छ अहिले।
हजुर,
2 महिना अगाडि, 2-3 महिना अगाडि करोडौँ रुपियाँ खर्च गरेर तपाईँले विधान महाधिवेशन गर्नुभयो। 10औँ महाधिवेशनमा पनि यसै गरी संशोधन भएको थियो। 11औँ महाधिवेशनको सन्दर्भमा नि त्यही संशोधन हुने। यो महाधिवेशनको औचित्यमाथि चाहिँ एमाले प्रश्न उठ्ने स्थिति बनाएको।
विधान अधिवेशनको औचित्यमाथि प्रश्न उठ्यो भन्ने कुरा छ एउटा। अब त्यो अहिले हाम्रो पार्टीमा भोलि पर्सितिर बस्ने केन्द्रीय कमिटी वा सचिवालय बैठकको विषय यही हो, यही बहस हुन्छ त्यहाँ भन्ने लाग्छ। वास्तवमा हामीले अलिकति के थियो भने नीतिगत कुरामा हामी क्ल्यारिटी भएको थियौँ, टेक्निकल कुरामा हामी बढी अड्क्यौँ क्या त्यहाँ। यो विधानको बारेमा मैले चाहिँ मेरो एउटा भनाइ के छ भने हाम्रा विधान, हाम्रा वैधानिक कमिटीका संरचनाहरू यो छिटो छिटो फेरबदल गरिनुपर्ने अवस्था छैन, थिएन, त्यसलाई नगरौँ भन्ने पनि थियो। त्यहाँ त्यो मत पनि आएको थियो। त्यहाँ चाहिँ आएको मत चाहिँ के भयो भने होइन अलिकति कमिटीको सङ्ख्या सानो बनाएर जाउँ भन्ने कुरा आयो। आउँदा अब आफैले लोभ गरेर ठुलो कमिटी बनाएर आफै पर्न मात्रै खोज्यो, आफैले पद खोज्यो भन्ने पर्छ भनेर हामी पनि चुप लाग्यौँ।
अहिले अरू सैद्धान्तिक कुरामा भन्दा पनि यो कुरामा चाहिँ मतभेद सुरु भएको छ। अब के देखिन्छ भने नेपाल चाहिँ बहुजाति, बहुक्षेत्र, विविधता भएको मुलुक भएको हुनाले हामीले विभिन्न क्षेत्रको मान्छेको प्रतिनिधित्व गराउँदा सानै देशमा थोरै जनसङ्ख्यामा पनि ठुला आकारको कमिटी बनाउनु पर्ने बाध्यता छ। अर्को के छ भने केही पार्टीहरूको ध्रुवीकरण पनि सुरु भएको छ, नेकपाका नाममा, अर्को नाममा, रासपाका नाममा। अब यो बेला पार्टीभित्रका कतिपय मान्छेहरूलाई जनमतलाई हामीले राख्नु पनि पर्नेछ। यसले गर्दा पनि यो हिजो वास्तवमा विधान अधिवेशनमा केही त्रुटिहरू भयो, त्यसलाई सच्याउनु चाहिँ पर्छ भन्ने ठाउँमा चाहिँ म पनि छु। तर अब सचिँदैन भन्दाखेरि अब किन त्यो त्यत्रो खर्च मात्रै पैसाको मात्रै होइन, टाइम पनि खर्च भयो नि सर।
सबै भयो।
करिब करिब एक महिनादेखि हामी सम्पूर्ण तयारीमा लाग्यौँ, दस्तावेज लेख्नु पऱ्यो, के पऱ्यो के पऱ्यो, सबै खर्च त भयो।
भयो।
र वास्तवमा यो चाहिँ फेरि ठिक पनि थियो, विधान र नीतिको कुरालाई अघिल्लो अधिवेशनले टुङ्ग्याउने हो भने पछि नेतृत्व छान्न सहज हुन्छ भन्ने पनि थियो। तर त्यो अभ्यासमा चाहिँ हामी पहिला पनि अलिकता मिस्टेक भएको छ, अहिले पनि मिस्टेक भएको छ। अब तेस्रोबाट हामी सिक्यौँ, मिस्टेक गर्दैनौँ, यही त होला नि।
अब यसमा विधान महाधिवेशनै नगर्ने हो कि भन्ने स्थिति पुग्छ है जस्तो देखिन्छ यसो हेर्दा त।
त्यो पनि प्रश्न उठ्छ, अब उठ्छ। तर अहिलेको सन्दर्भमा चाहिँ अब अलिकता कमिटीको सङ्ख्यालाई रिभाइभ तलमाथि गर्न पनि थोरै वैधानिक व्यवस्था चाहिँ परिवर्तन हुने सम्भावना म देख्छु।
अनि यो एउटा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल जसले अध्यक्षको दाबी गर्दै हुनुहुन्छ, यो समूहले एउटा अवधारणा पत्र पार्टी कार्यालयमा दर्ता गर्नुभएको छ।
तर यी कुरा सहमतिका साथै गर्छौँ हामी, बुझाएको छ।
त्यो प्रतिवेदनमाथि, त्यो अवधारणा पत्रमाथि उहाँहरूले उठाउनुभएका राजनीतिक, सैद्धान्तिक, साङ्गठनिक जे विषय छन् ती विषय चाहिँ महाधिवेशनको हलमा विमर्शमा आउँछन् कि आउँदैन?
अब त्यो के छ भने त्यो आउने सम्भावना म देख्दिनँ। त्यहाँ के छ भने एउटा कुरा चाहिँ राष्ट्रपतिको सदस्यताको बारेमा कुरा छ, त्यो कुरा हाम्रो केन्द्रीय कमिटीहरूले र विधान महाधिवेशनले टुङ्गो लगाएको कुरा हो।
हो।
अर्को नीतिगत कुराहरू सबै आएका छन्, मात्रै एउटा कुरा के छ भने 70 वर्ष र चाहिँ दुई कार्यकालको के गर्ने भन्ने कुरा फेरि त्यहाँ आएछ। त्यो कुरा फेरि त्यो छलफलमा लानुपर्ने आवश्यकता देखेको छैन मैले। त्यसले गर्दा र यो राष्ट्रिय महाधिवेशन विधान नेतृत्व चयनको महाधिवेशनले यी कुराहरूलाई लिएर जाँदैन भन्ने लाग्छ मलाई। ती कुरा केन्द्रीय कमिटी बनिसकेपछि केन्द्रीय कमिटीको विषयवस्तु चाहिँ हुन्छ, अब
उहाँहरूले नि खासमा धेरै धेरै कुरा त अब साङ्गठनिक कुरा उठाउनु भएको छ। त्यो विषय सम्भवतः विधान अधिवेशनले पारित गरेको विधानको जे व्यवस्था छ त्यसलाई फेरि तपाईँले संशोधन गर्ने विषय उठ्यो भने सायद त्यो विषय त्यहाँ छलफलको विषय बन्छ कि बन्दैन, दोस्रो कुरा होला।
बन्छ भन्ने देख्छु म पनि।
अर्को कुरा त्यहाँ उहाँहरूले गम्भीरतापूर्वक उठाउनु भएको र एकदम चर्को रूपमा उठेको विषय चाहिँ तपाईँले अघि भने जस्तै विद्या भण्डारीको पार्टी सदस्यताको कुरा छ।
हजुर हजुर।
अब यो विषयले चाहिँ प्रवेश पाउँछ कि पाउँदैन पर्सि?
अब मैले त देख्दिनँ सम्भावना, किनभने साउनको केन्द्रीय कमिटीले पनि टुङ्गो लगायो, पछि केन्द्रीय कमिटी र पछि चाहिँ अस्तिको हाम्रो विधान महाधिवेशनपछिको यो परिस्थिति चेन्ज भएपछिको केन्द्रीय कमिटीमा पनि यो विषय खुब उठ्यो र त्यसले पनि यसको आकार चाहिँ लिन सकेन। र हामीले यो के भनेका छौँ भने राष्ट्रपतिलाई हामीले कुनै अयोग्यता, असक्षम, क्षमता नभएर हामीले पार्टी सदस्य नदिने भनेको होइन। राष्ट्रपति जस्तो मर्यादित पोस्टमा दुई दुईपल्ट राष्ट्रपति भएर मुलुकको संविधानको पालक र संविधानको रक्षक पनि समेत बनेको मान्छे र कतिपय विषयवस्तुमा त्यो हामी सबैभन्दा माथिको फर्स्ट नागरिक हुन्छ मुलुकको, र उसले त्यो ढङ्गले भूमिका खेलेको मान्छे चाहिँ पार्टी पोलिटिक्समा आउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले यो अन्तर्राष्ट्रिय अभ्यास र मान्यतालाई पनि हेरेर यो विधानमा लेखेको, संविधानमा लेखेको, कानुनमा लेखेको छैन, तर यो चाहिँ ठिक हुन्न, त्यो अभिभावकको भूमिका रहनुपर्छ भन्ने हिसाबले उहाँलाई हामीले चाहिँ आउनुहुन्न भन्ने निर्णय मात्रै गरे हो।
उहाँले खासमा अध्यक्ष र प्रधानमन्त्रीको दाबी गरेपछि तपाईँहरूले सदस्यता नदिनु भयो भने खासमा त।
अब त्यो चाहिँ अब तपाईँको बुझाइ त्यस्तो छ, मेरो बुझाइ चाहिँ म चाहिँ पहिल्यै पूर्ववत मान्यतामै म कतिपय नेताहरूले पछि चेन्ज भएका छन् विचारहरू, यो सुरुमै पनि यो गर्नु हुँदैन भन्ने नै हो, राष्ट्रपतिहरू पोलिटिक्समा आउनु हुँदैन भन्ने हो मेरो। अब एउटा कुरामा हुनसक्छ, मानिलिउँ मुलुकको परिस्थिति चेन्ज भयो, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था हट्यो, अहिले कतिपयले राजा ल्याउने भन्दैछन्, राजा ल्यायो भने त्यो बेला गर्दा भयो फेरि, नभए यो सम्भावना म देख्दिनँ, यो गर्नु हुँदैन।
अब अर्को चाहिँ विद्या भण्डारी सदस्यता प्राप्त नगरेपछि अथवा उहाँको सदस्यता खारेज भएपछि उहाँले समानान्तर एउटा एमालेभित्र गुट भन्ने त्यसलाई अर्थमा भन्न पनि सकिने भयो, उहाँले अब विचार समूह भन्ने अर्थमा पनि भन्न सकिने भयो। जुन समूह अथवा सक्रिय छ त्यसको त्यो प्रभाव चाहिँ एमालेभित्र कति परेको छ?
त्यो बनाउनु भएको छ, बनाएको देखिन्छ। मैले त उहाँसित बिचमा पछिल्लो पिरियडमा भेट भएको छैन, होइन, मैले असाध्यै सम्मान गर्ने मेरो आदरणीय चाहिँ अभिभावक पनि हुनुहुन्छ उहाँ, राष्ट्रपति हुनुभन्दा अघि पनि पार्टीको नेताको हिसाबमा अभिभावक हुनुहुन्थ्यो, राष्ट्रपति भएपछि अभिभावक हुनुभयो। मदन भण्डारी फाउन्डेसनको नामबाट जुन गतिविधि हुँदैछ त्यसको म पहिलो महासचिव पनि हो, फेरि उहाँ अध्यक्ष म महासचिव। त्यसले गर्दा मैले उहाँलाई गर्ने सम्मान आदरभाव गर्छु। वास्तवमा अहिले राष्ट्रपतिको भूमिकामा गएर फर्किएपछि उहाँले चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ नगरेर कुनै सोसियल फोरमबाट अगाडि बढ्नु पर्थ्यो भन्ने मेरो हो। र अहिलेको हाम्रो महाधिवेशनमा पार्टीमा आउने, महाधिवेशनमा आउने किन के भयो भने नि, यो किन शासन व्यवस्थाप्रति नै प्रश्न उठ्यो क्या। रामवरण यादव राष्ट्रपति हुनुभयो, रामवरण यादव फर्किनु भयो, पार्टी पोलिटिक्समा आउनु भएन, तर नेसनले खोज्ने पर्सनालिटिज बन्न सकेन, अभ्यास नभएर पनि होला।
हो
असाध्यै आदरणीय व्यक्तित्व हुनुहुन्छ रामवरण यादव, होइन, खोज्न सकेन।
हो।
अनि अर्को राष्ट्रपति सेकेन्ड बन्नुभयो दुईपल्ट, उहाँ चाहिँ सट्ट पार्टी प्रवेशै गर्छु भनेर आउनुभयो, त्यसले पनि त्यो इन्स्टिट्युसन स्थापित हुन सकेन। एकजना उपराष्ट्रपति गएर पार्टी नै प्रवेश गर्नुभयो र पार्टीको उपाध्यक्ष हुनुभएको छ। यसले के देखाउँछ भन्दाखेरि यो सङ्घात्मक शासन व्यवस्था मात्रै होइन, गणतान्त्रिक शासन व्यवस्था चाहिँ इन्स्टिट्युसनलाइज हुन सकेन, संस्थागत हुन सकेन, यो राम्रो हुँदैन।
अहिले विद्या भण्डारीको प्रभाव, यो विद्या भण्डारीको प्रभाव चाहिँ प्रतिनिधि छनौटमा कतिको देखियो?
अब यसलाई मैले यो मान्छे विद्या भण्डारी भनेर उठेका छैनन्, होइन, काहीँ काहीँ केपी ओली कि अर्को नेता भन्ने प्रश्न भएको छ। अब धेरै ठुलो मार्जिन छ, सर्वसम्मत भएर आएकोलाई अहिले मैले रातो कालो लाउनु भएन, होइन, तर मैले हेर्दाखेरि ठुलो फरक छ। अब एउटा कुरा हुन्छ फेरि केपी ओली,
रावल हुन्छन् भनेर किन बिम्ब भनेको? किनभने जो एमालेको आन्तरिक जीवनमा चाहिँ लोकतन्त्रको सबभन्दा बढी वकालत गर्ने केपी शर्मा ओली सातौँ महाधिवेशनदेखि नै उहाँ डकुमेन्ट लिएर आउनुभएको, त्यही मुद्दामा सबभन्दा बढी प्रखर रूपमा लेख्ने, समाजलाई प्रशिक्षित गर्ने काम गर्नुभएको शङ्कर पोखरेल महासचिव हुनुहुन्छ। उहाँहरू नै पार्टीमा नेतृत्वमा भएको बेला किन यस्तो प्रश्न उठेको?
अब यो चाहिँ अहिलेको आवश्यकताले हो। मैले किन भन्दा नेतृत्व र नीति भनेको चाहिँ समयानुकूल पनि हुन्छ। र नेतृत्व हामीले अहिले चाहिँ जस्तो डेमोक्रेटिक सिस्टम, बहुपदीय जनताको बहुदलीय जनवाद आदि इत्यादि होइन। नेतृत्वको बारेमा हामीले दुई कार्यकाल र 70 वर्ष उमेर भनेका छौँ। अहिलेको सन्दर्भमा त्यो सान्दर्भिक भएन, यसलाई चेन्ज गर्नुपर्ने भयो र हामीले एउटा खारिएको नेतृत्वलाई फेरि एकपल्ट लिएर जानुपर्ने भयो भनेर उहाँको नेतृत्वलाई हामीले प्रस्ताव गरेका हौँ। अर्को 2 वर्ष दुई पटकको कार्यकाल पनि उहाँको हकमा मात्रै देखियो, त्यसले गर्दा यसलाई हटाएर जाउँ भन्ने ढङ्गले गरे हो। यसलाई कुनै अर्को छलछाम, षड्यन्त्र अथवा सिद्धान्तहीनता अथवा विचारबाट च्युत भएको ढङ्गले बुझ्न आवश्यक छैन। हामीलाई केपी ओलीलाई अहिले फेरि एकपल्ट अध्यक्ष बनाएर लानुपर्ने अहिलेको हाम्रो पार्टीभित्रको आन्तरिक स्थितिले माग गर्यो, मुलुकको सामूहिक राजनीतिले माग गर्यो र त्यो कारणले हामीले यी कुराहरू गऱ्यौँ। यो त धेरै ठाउँमा अन्तर्राष्ट्रिय अभ्यासमा पनि यस्ता घटनाहरू भएका छन्, भोलि फेरि अरू चेन्ज पनि हुनसक्छ। तर अहिलेको सन्दर्भमा चाहिँ हामीले केपी ओलीको आवश्यकतालाई महसुस गरेर उहाँलाई नेतृत्वमा फेरि ल्याउन पनि कुराहरू हटाएको।
होइन, मैले भनेको चाहिँ किन यो बिम्बको रूपमा प्रयोग हुन्छ? समानान्तर रूपमा आवाज उठाउने मान्छेहरूलाई चाहिँ भीम रावल र केपी माधव नेपालको बिम्बको रूपमा।
अब यो यसमा चाहिँ मेरो एउटा छ, त्यो वास्तवमा त्यस्तो कुरा चाहिँ हाम्रो पार्टीमा कम्युनिस्ट पार्टीहरूमा अलिक बढी उठ्छ कहिलेकाहीँ, यो आवश्यक छैन। र एउटा कुरा अहिले हाम्रो पार्टीमा उठेको कुरा चाहिँ जोसुकै पनि प्रतिस्पर्धा गरेपछि पार्टी छोडेर हिँड्न पाइँदैन, पार्टीभित्र काम गर्ने गरी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि माग छ। मानिलिउँ केपी ओली नै उहाँहरूले हराउने भन्नुभएको छ, केपी ओली पनि यो पार्टीबाट हार्नुभयो भने अथवा ईश्वर पोखरेल हार्नुभयो भने उहाँहरू यहीँ बसेर काम गर्नुपर्छ, पार्टी छोडेर अर्को पार्टी बनाउने हो भने चाहिँ यो बेठिक हुन्छ भन्ने आवाज। किनभने हिजोका घटनाले हामीलाई तर्साएको छ क्या, भन्छ नि एउटा चाहिँ औलो हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि, हामी तर्सेका मात्रै हो।
अर्को कुरा, तपाईँ के गुन्डुमा अध्यक्ष ओलीसँग भेटघाटको लागि कतिको बाक्लै भेटघाट गरिरहनु भएको छ?
गर्छु मेरो
अहिले पछिल्लो पटक के भन्दैछन् चर्चा च्यासलतिर भने केपी ओलीले चाहिँ गुन्डु बसेर एउटा सूची बनाउँदै हुनुहुन्छ, तर त्यो सूची चाहिँ भोट हाल्नेहरूको सूची होइन, नहाल्नेहरूको सूची बन्दैछ भन्छन् नि।
त्यस्तो हो र त्यो थाहा छैन मलाई। म केपी कमरेडकामा महिनामा एभरेजमा दुईपल्ट यता आउँदाखेरि दुईपल्ट आउँछु, आएकोपल्ट एकपल्ट जान्छु, थोरै केही विचार विमर्श हुन्छ, केही सुझाव हुन्छ, केही सल्लाह हुन्छ, केही निर्देशन हुन्छ, म लिएर हिँड्छु। त्यसले गर्दा त्यस्तो छैन। अब एउटा कुरा के छ भने ठुलो टिम बन्छ, जस्तो करिब करिब सबै गरी मलाई लाग्छ 500 भन्दा माथि 1000 आसपासमा उम्मेदवार बन्छन्। अनि कसले कसलाई भोट हाल्ने भन्ने कुरा त थाहा हुँदैन नि त, त्यसले को आवश्यक हो भन्ने कुराको बारेमा केपी कमरेडले त के लिस्ट बनाउनु होला र उहाँले बनाउनुहुन्छ जस्तो लाग्दैन, हामीले चाहिँ बनाउनु पर्ने हो कि।
हुँदैन। तपाईँहरू नयाँ अनुहारको मान्छेहरू चाहिँ अब दावेदार कतिको हुनुहुन्छ नयाँ
अहिले हाम्रो पार्टीमा एउटा राम्रो भएको छ, जस्तो उपाध्यक्षको दाबी केही थोरै नेताहरूको छ, महासचिवमा 3 जनाको ती भित्रकै साथीहरूको छ, पदाधिकारीभित्रको, उपमहासचिवमा बाहिरका केही साथीहरूको छ र सचिवमा त यस्तो धेरै बार आएछ। मलाई लाग्छ अहिले करिब करिब 50 जना साथीहरू सचिव र उपमहासचिवको उम्मेदवारी केही केही साथीहरूको उपाध्यक्ष गरेर दाबी छ। त्यो हेर्दा के देखिन्छ भन्दाखेरि यो एउटा टिम मात्रै होइन, दोस्रो टिमले पनि म्यानेज गर्न सक्दैन। संस्थापन भनेर ओली कमरेडले म्यानेज गर्न सक्नु भएन भन्ने प्रश्न हो भने ईश्वर कमरेडले पनि म्यानेज गर्न सक्ने मान्छे उठ्ने भए। त्यसले के देखाउँछ भने हाम्रोमा टाइम लाइन, अघि तपाईँले मलाई आउँदै गर्दा भन्नुहुन्थ्यो जाम चाहिँ बाटोको मात्रै होइन नेतृत्वको पनि जाम भयो भन्दै हुनुहुन्थ्यो, त्यस्तै नेतृत्वको पनि जाम। अब 30 वर्ष पार्टी काम नगरेको एभरेज मान्छेहरू हाम्रोमा उम्मेदवार छैन, थोरै 40 वर्ष मुनिका उम्मेदवारमा केही थोरै मान्छेहरू मात्रै छन्, ती पनि 15, 16, 18 वर्षबाट राजनीति गरेका मान्छेहरू छन्। त्यसले गर्दा हाम्रोमा चाहिँ अब एउटा ठुलो पङ्क्ति भयो क्या, लामो इतिहास भएको।
यो सचिवबाट पदाधिकारीमा इन्ट्री गर्ने चाहिँ प्रयास अहिले देखिन्छ।
यो डेब्यू गर्ने भन्छ नि फिल्मतिर के केमा, सचिवमा इन्ट्री गरियो भने पदाधिकारीमा डेब्यू गरियो भन्ने हुन्छ।
डेब्यू डेब्यू पदाधिकारी डेब्यू,
त्यसले गर्दा त्यो आइरहेको छ मिडियामा।
तपाईँ पनि डेब्यूकै तयारीमा हुनुहुन्छ क्यारे?
अब मैले घोषणा गरेको छैन, स्वाभाविक रूपले म स्थायी कमिटी सदस्य, यो पार्टीमा 43 वर्ष लामो मैले योगदान गरेको छु, विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष भएँ, पछिल्ला दिनमा मन्त्री मुख्यमन्त्री भएँ। मैले आफूलाई भन्दा र मलाई धेरै साथीहरूले भन्दा तेरो योग्यता पुगो माथि जानुपर्छ भन्नुभएको छ। पार्टीकै नेतृत्वका साथीहरू पनि अब भयो, बेला भयो, ढिलो हुन्छ अब भन्नुभएको छ र मैले पनि त्यो पद डिजर्भ गर्न सक्छु भन्ने लाग्छ। अब मैले नेताहरूलाई पनि कुराकानी गरेको छु, म त्यो पदको लागि सक्छु होला, मलाई दिनु पऱ्यो भनेर माग पनि गरेको छु। अब दिनुभयो भने लडेर जानु पऱ्यो, प्रतिस्पर्धा गर्न जित्नु पऱ्यो, होइन जो जो लड्छौ लड, जितेर आएकोलाई हामी चाहिँ जो आउँछ त्यो नेता हो पार्टीको भनौँ त्यो पनि गर्छौँ।
यो यो
होइन अब एउटा निश्चित मर्यादाभित्र रहेर अब भोलि नेताहरूले ल तपाईँको अहिले यो आवश्यकता होइन नउठ भनेर रोक्नुभयो कसैलाई भने रोकिनु पनि हुन्छ होला।
यो अहिले सचिवको जो डेब्यूको कुरा आयो नि, सचिवमा जो आकाङ्क्षीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो उहाँहरूको महत्त्वाकांक्षा धेरै हो कि स्वाभाविक दाबी चाहिँ बढी छ?
अब धेरै त्यसमध्येको आधाउधी साथीहरूको स्वाभाविक दाबी छ।
तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
कतिपयको त्यो भन्यो भने त्योभन्दा तल्ला पदहरू रिजर्भ गर्न सकिन्छ कि भन्ने पनि होला। त्यहाँभन्दा पछि पनि त पोलिट ब्युरो स्थायी कमिटीहरू हुन्छ नि त, त्यो दाबी अरू पोजिसनको दाबी गर्ने, त मसित यति भोट छन् तँलाई दिने भन्ने दाबी पनि हुन्छ होला नि त, त्यो पनि होला।
पार्टीको अरू पोजिसनहरू पनि हुन्छन् होइन?
अब यो त समाजको प्रभाव त पार्टीभित्र पर्छ नि त, हाम्रो चाहिँ बहुलवादी मल्टिपार्टी सिस्टम प्रतिस्पर्धात्मक सिस्टमको प्रभाव त्यहाँ पर्छ, त्यसले गर्दा त्यो ढङ्गले पनि उठाएको होला साथीहरूले।
भनेको अब तपाईँहरूको पार्टीमा कम्तीमा केही नयाँ पुस्ताका अनुहार, नयाँ अनुहारहरू चाहिँ पदाधिकारी केन्द्रीय कमिटीहरूमा देखिने भयो यो पटक चाहिँ।
अब अनुहार त नयाँ होइन, पदाधिकारीमा चाहिँ नयाँ त्यो चाहिँ देखिन्छ।
जो पुरानो पदाधिकारी नभएर
मलाई लाग्छ करिब करिब 8-9 जना साथीहरू नयाँ पदाधिकारी आउने स्थिति बन्छ।
अहिले विधान संसद कतिसम्म पुग्न सक्छ? अहिले तपाईँहरूले छलफल अलि सुन्नु भएको, अलिकति छलफलमा आएको थिएँ।
अब मैले देख्दाखेरि जति थियो नि पहिला केन्द्रीय कमिटी त्यो हलमा पनि व्यापक उठाएको थियो क्या। 301 को केन्द्रीय कमिटी, 99 को पोलिट ब्युरो, 41 सदस्य स्थायी कमिटी, 19 सदस्य पदाधिकारी, अब त्यही ठाउँमा ल्यान्डिङ गर्छ होला भन्ने लाग्छ मलाई।
भनेको अहिले पदाधिकारी जति छन्
अरू कुरामा हिजो चेन्ज हुँदैन, त्यही पदाधिकारी लगायतको कुरामा चाहिँ ल्यान्डिङ हुन्छ। अथवा कुनै आकस्मिक ढङ्गले एउटा सोलुसन भयो, सहमतिको वातावरण बन्ने भयो भने पृथक हुनसक्छ, नभए चाहिँ सामान्यतया हिजोको ठाउँमा ल्यान्ड गर्छ होला।
यो सहमतिको सम्भावना चाहिँ कति छ अहिलेसम्म? तपाईँहरू
प्रयास त भइरहेको छ, हामी प्रयास गर्दैछौँ।
कसरीसम्म तपाईँ उपाय यो यसका विकल्पहरूमा के छलफल भइरहेछ अहिले?
होइन के छ भने केपी ओली नै नेतृत्वमा बस्दा ईश्वर कमरेडहरूलाई तल आएर बस्नुको लागि त गाह्रो हुँदैन नि त, होइन? त्यसले गर्दा पनि म्यानेज हुन्छ कि भन्ने पनि लाग्छ मलाई। प्रयास चाहिँ गर्दैछौँ, तर अहिले नै परिस्थिति बाहिरको जे देख्नु भएको छ त्यसको आधारमा भइहाल्छ भन्ने ठाउँमा चाहिँ म छैन।
यदि दुवैले सहमतिले छोड्नुभयो भने मात्रै।
तेस्रो आउनुभयो त्यो झन् अर्को विचित्र हुन्छ नि त, दुइटाले सहमतिले छोड्नु भने त तेस्रो आउने भयो, त्यो अवस्था छैन अहिले।
हस्, तपाईँ महाधिवेशनको यो तयारीमा यो माहौलमा यहाँ आइपुग्नु भयो, यसका लागि महाधिवेशन केन्द्रित केही कुराकानी गर्न पाइयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद योगेशजी, तपाईँले मलाई आज महत्त्वपूर्ण तपाईँको प्लेटफर्म समय शिलापत्रले जुन दियो यसको लागि कृतज्ञता, धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो राष्ट्रिय महाधिवेशन र समस्याको राजनीतिको बारेमा जे हाम्रो कुराकानी भयो अब पूर्ण त भएन होला, यसले पनि तपाईँ हामीलाई एउटा अगाडि बढ्नको लागि बाटो देखाइदियो। अर्को मेरो व्यक्तिगत राजनीतिक जीवनको सन्दर्भमा तपाईँले अगाडि बढ्नको लागि जे शुभेच्छा प्रकट गर्नुभयो, सचिवको क्यान्डिडेसी होला भन्नुभयो, त्यो सम्भावना पनि भएको हुनाले यसप्रति पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँसित चाँडै भेट्ने गरी नै अब धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल, चुनाव जितेर आउनुहोस्, भेट भइहाल्छ।
हवस्, धन्यवाद।
धन्यवाद।